भयो, हामीहरू चाहिँ गर्न सुरु गऱ्यौँ।
महानगरपालिका, काठमाडौँ महानगरपालिकाको बालेन शाहलाई चिन्नुहुन्छ है? त्यसो भए उहाँको सफाइ कार्य राम्रो छ।
चिनिन्छ, उहाँको राम्रो छ, उहाँको सिकै सिक्दै गर्नु भएको सबैजनाले।
ए, उहाँकै उदाहरण हो जस्तो लाग्छ हजुरहरूलाई?
उदाहरण लिएर हामी त्यही नै भन्नुपर्छ। अब तारकेश्वर नगरपालिकाले पनि अनि स्वास्थ्य सफा रहौँ भन्ने तरिकाले यो खुलेको थिएन, हाम्रो खोलामा अहिलेसम्म पसेको थिएनौँ, तर अहिलेबाट चाहिँ हामी खोलामा पस्ने, खोलामा चाहिँ सरसफाइ गर्ने अभियान यो पहिलोचोटि नै हो जस्तो लाग्छ मलाई चाहिँ।
हो है? ए, योभन्दा अगाडितिर खोला कोही पसेको थिएन जस्तो लाग्छ।
खोइ अहिलेसम्म देखेको छैन खासै पसेको, अहिलेसम्म म पनि बसेको यहाँ धेरै भयो, अहिलेसम्म पसेको देखाएको थिएन, म आफै अहिले स्वयं बसेको छु।
हजुर। त्यसो भए यो तारकेश्वर नगरपालिकाको काम चाहिँ एकदम राम्रो हो अहिले चाहिँ।
अहिले चाहिँ अलिकति पहिलोमा परेको छ हामी जस्तो लाग्छ।
ए, अब कति बजीदेखि कति बजीसम्म त दाजु?
हामी त 10 बजीदेखिको 5 बजीसम्म हो, 5 बजीसम्म हो।
10 बजीदेखि 5 बजीसम्म खोला सफा गरेको गरे।
गरे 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 खाना खाएरै आउने हो।
अनि खाना कतिखेर खाने त? खाजा त?
खाजा खानालाई हामीलाई 15 मिनट टाइम हुन्छ, 15 मिनटमा खाजासाजा खाने, फेरि अनि खोलामा पसिहाल्ने हो।
ए ल, तपाईँहरूको यो राम्रो कार्य लाग्यो है, एकदमै मजा आयो आज खोला सफा देख्दा, यो तारकेश्वरले सफा गरेर देख्दा।
हजुर, होइन धेरै धेरै सफा गरेका छौँ हामीले, तारकेश्वरले धेरै गरिरहेको छ, उता भत्किया पुलबाट गरेका छौँ, यता हामीले जरङ्खुबाट भयो, उता भ्याली पुलसम्म पुग्ने भन्ने छ हाम्रो टोली अझै यहाँबाट फेरि फर्केर यहाँबाट गएर अहिले हामी शेषमतीसम्म पुग्ने हो।
हजुर हजुर। हजुर।
शेषमतीबाट अरूले गर्दै गएको छ, उता भत्किया पुलबाट गुम्बासम्म एउटाले गरिरहेको छ, फेरि गुम्बाबाट तल गर्दै गर्दै सबैले त्यसै गरेर।
कतिपय मानिसलाई के त होइन, तपाईँको यो खोला नजिक आउँदा त घिनाउँछन्, ओहो मुट मिसिया छ, फोहोरै फोहोर, नाक थुन्छन्, मास्क लाउँछन्, यताउति हेर्दै हेर्दैनन्।
हजुर हजुर हो हेर्दैन।
तपाईँहरूलाई यसको कुनै मतलब छैन?
अब यो मतलब त छ, अब सबैले त्यसै गर्यो भनेदेखि त हाम्रो देशै के सफा होला र? हामी सबैजनाले, हामी घरवासी अब कोठा बस्ने हो चाहे सबैले हामीले, अब हामी यत्रो घरवासी नै यत्रो खटेर त सफा गर्न थालेपछि त कोठामा बस्नेहरूले पनि बुझ्ला, अरूले पनि बुझ्ला होइन। अब अहिले 4 number, 5 number, 6 number, 7 number, 8 number वडाको सबै वडाको छ यहाँ।
हजुर। ए, तपाईँहरूलाई उहाँहरूका बोलीहरू कुराहरू पनि राखिहाल्यौँ। यो चाहिँ एकदमै ठिक छ सरसफाइ। यति बेला हामी लगभग यो लाम्बरको सरसफाइ अभियान देखाइरहेका छौँ। अब यो चाहिँ अलिकति खुसी खोला नाला सफा गरेको हेर्दा आनन्द आइरहेको छ। फोहोरले त दुःख भए पनि अब सफा हुन्छ भन्ने ढुक्क छ। यति बेला यहाँ एकजना महानगरकै होला, प्रहरी सर पनि हुनुहुन्छ। हेलो सर, हेलो, नमस्कार हजुर, नमस्कार।
नमस्कार, के हो पत्रकार?
हजुर हजुर। ए, यता यो सरसफाइ अभियानको यसो भिडियो खिचिरहेको सार्वजनिक गर्नलाई।
पत्रकारको त कामै भिडियो बनाउने होइन, कतिको उन्नति प्रगति गरेको त पत्रकार
हजुर हजुर। होइन, उन्नति प्रगति भन्दा नि सर, यो तारकेश्वरले चाहिँ गरेको यो अभियान, सरसफाइ अभियान चाहिँ एकदमै राम्रो लाग्यो हामीलाई। खोला नाला सफा हुनुपर्छ भन्ने कुरो सन्देश त हामीले देखाउनु पर्यो नि। यसरी ठाउँ ठाउँको खोला सफा भइदिए कति मजा हुन्थ्यो।
मजा भन्दा पनि सुन्दर हुन्छ हाम्रो यो देश, सुन्दर हुन्छ क्या, सफा हुन्छ।
हजुर। टक्क हेर्नलाई नै आनन्द मजा होइन। अनि हजुर नै सफा गर्न मिल्दैन सर?
मैले पनि गरिरहेको छु होइन। अहिले मैले चाहिँ अब हाम्रो टोलीलाई पानी सानी कहीँ केही अप्ठ्यारो पर्छ कि कहीँ बिमारी सिमारी हुन्छ कि, अब त्यो मैले यसो निरीक्षण गरिरहेको छु होइन।
न तारकेश्वरको नगर प्रहरी त हुनुहुन्छ हजुर है, नगर प्रहरीले नि सफा गरे भनेर एउटा सन्देश जान्थ्यो नि सर।
यो टिमै नगर प्रहरी सम्झिनुहोस् तपाईँले, किन नगर प्रहरीले नै लगाएको काम हो।
ए
हाम्रो मेयर साहबले, हाम्रो तारकेश्वरको मेयर साहबले लगाउनु भएको हो होइन। हामी नगर प्रहरी समेत खटिएका छौँ होइन।
हजुर।
हाम्रो यहाँ मात्रै होइन, ठाउँ ठाउँमा चाहिँ यो हाम्रो तारकेश्वरको खोलाहरूमा सबैतिर
भनेपछि यो सफाइ चाहिँ तारकेश्वर नगरपालिकाको सबैले गरेको हो भन्न मिल्यो, मजाले मिल्यो।
मजाले नगरपालिकाको निर्देशन, मेयर साहबको निर्देशन अनुसार यो खोला नाला सरसफाइ अभियान भएको हो होइन।
हजुर हजुर।
त्यसमा हामी नगर प्रहरी खटिएका।
खटिनु भएको छ, यताउति रेखदेख गर्नु भएको छ। अनि अब यो त्यसो भए त सर यो तारकेश्वरको एकदम रमाइलो आनन्द आयो यो देखेर है। अब
तारकेश्वर एउटा नमुनावाला तारकेश्वर बन्दैछ। हेर्नुहोस्, तारकेश्वरमा अन्त हेरी होइन, डाँडा काँडा छ, हरियाली छ होइन। यस्तो खोला नालासँगको पानी बग्यो भने यो तारकेश्वरै एकदम सुन्दर हुन्छ कि। यो
के सन्देश दिन चाहनुहुन्छ त सर हजुरले यो तारकेश्वरले यो गरेको सरसफाइ अभियानलाई हेर्दै गर्दा अरू नेपाली नागरिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ त हजुरले?
सन्देश यहाँ मात्रै होइन कि हाम्रो नेपालमै यस्तो खोला नालामा होइन यस्तो फोहोर मैलाहरू नफालिकन होइन त्यसलाई व्यवस्था गरिदियो भने व्यवस्था पनि छ, फोहोर मैलाहरूको व्यवस्थापन छ, फोहोर मैलाको गाडीहरू लिन आउँछ, आफ्नो घर वरिपरि राखिदिनु, यसरी खोलाहरूमा नफालिदिनुहोस्। पानी, यो पानी हेर्नुहोस् त कति पवित्र पानी हो, पानी बिना हाम्रो जीवनै छैन होइन।
हो, जीवन छैन छैन।
त्यस्तो
अब पानीलाई जलदेउता भन्छन् मान्छेहरूले।
हो, त्यस्तोमा
अब जलदेउतामा गुरमुतका यो फोहोर यताउति यो ढलहरू सबै मिसाएका छन्। यो अलिकति दुर्दशा होइन यो?
त्यही त यो पहिल्यैदेखि नै यो हाम्रो नेपालमा व्यवस्था बिग्रिएको हो।
यो अवस्थित सहरको कारण।
अबको जेनेरेसनहरूले त यो अवश्य नै सुधार्छ होइन। अब हामी नै त्यो ठाउँमा भयो भने हामीले नै यस्तो गर्नुहुन्न भनेर यो काममा त लागि परेको भने यस्ता कुराहरू त्यहाँ यो पानी चाहिँ पवित्र पानी हो होइन।
हजुर हजुर।
यो खोलासँग हरियाली देख्न पाए यति राम्रो हुन्छ, पवित्र पानी नै हो। मान्छेको जीवन बाँच्नको लागि त पानी चाहिन्छ, पानीको लागि चाहिँ एकदम संरक्षण गर्नुपर्छ। यसको लागि चाहिँ कसैले यस्तो फोहोर मैलाहरूबाट फाल्छ यसरी खोला नालामा, त्यो चाहिँ कारवाही गर्नुपर्छ, एकदम कारवाही गर्नुपर्छ।
कारवाही गर्नुपर्छ है। यो कारवाही गर्ने अभियान चल्ला, तारकेश्वरले चलाउनुहुन्छ होला।
हाम्रो नगरपालिकामा त चलिसकेको छ। हामीले यही काम गर्दा गर्दै यहाँ हामीले अलिकति माथि एकजना दिदीले भनौँ काम गरेर अलिकति तलसम्म आउन पाएको थिएन, चट्टै फालिदिनु भयो खोलामा होइन। उहाँलाई इमिडिएटली मैले नगरपालिकामा फोन गरेर हाम्रो नगर प्रहरीको प्रमुखलाई फोन गरेर भेन बोलाएर उहाँलाई भेनमा लगेर कारवाहीको दायरामा लिएर आएको।
ए
यो हाम्रो तारकेश्वरमा यो अभियान हाम्रो मेयर साहबले दण्ड जरिमानाहरू लगाउने भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि एकदम हामी लागि परिरहेको छ, हामी नगर प्रहरी यति लागि परिरहेको छ।
ल हुन्छ सर, धन्यवाद, आफ्नो अमूल्य विचार राखिदिनु भयो अलिकता है। यति बेला हामी दर्शकवृन्द तारकेश्वर 8 लाममगरमा आएर यो तारकेश्वर नगरपालिकाले गरेको सरसफाइ अभियानको दृश्यहरू, खोला नाला सफाइका यो अभियानलाई देखाएका छौँ। तपाईँहरूलाई कहाँबाट हेर्दै हुनुहुन्छ, के कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यति बेला हामी लाममगर तारकेश्वर 8मा आइपुगेका छौँ। लाममगर तारकेश्वरको यो खोलाको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। बढ्दो अवस्थित सहरीकरणले गर्दा खोला नाला फोहोर दूषित भएको छ। हुन त मान्छेहरूमा चेतना छ, जनचेतना दिन्छन्, खोला नाला सफा राख्नुपर्छ, फोहोर गर्नुहुन्न भन्दै गर्दा, तर यहाँ हेर्नुहोस् त फोहोरै फोहोर, दुर्गन्धित। जसरी खोलामा जाँदा स्वच्छ आनन्द छुट्टै मजा आउँथ्यो भने यो अवस्थित सहरको कारण ढल, गुरमुतका ढल मिसाएको कारण फोहोर खोला पुरै फोहोर भएको छ। तर यति बेला हामी तारकेश्वर 8 यो लाममगरमा आइरहँदाखेरि यहाँ केही व्यक्तित्वहरू, केही कर्मचारीहरूले तारकेश्वर 8कै नगरपालिकाका कर्मचारीहरूले यहाँ खोला सफा कार्य चाहिँ गरिरहेको देख्न सकिन्छ। अब फोहोर सबैले गर्छन्, केही व्यक्तित्वहरूले मात्र सफा गर्दै गर्दा एकछिनलाई त सफा होला, तर सधैँभरि त कहाँ सफा होला र। यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेका कार्य सरसफाइको तारिफ गर्दै गर्दा हामीले यो सरसफाइको कार्यलाई पनि हामीले देखाउन तपाईँहरूलाई चाह्यौँ, रोक्न सकेनौँ। यति बेला यहाँ चाहिँ टक्क केही कर्मचारीहरूले सफा गरिराखेको छन्। यो तारकेश्वर 8को लाममगर नजिक लाममगरको खोला हो। यहाँ चाहिँ देख्न सक्नुहुनेछ। यहाँ मैले देखेँ सरसफाइ कार्य भइरहेको। पुरै सरसफाइ भइरहेको त है।
हजुर सर, भइरहेको छ।
ए
चरणबाट चाहिँ यो के भन्छ त्यो मन्दिरबाट तल झरिरहेको छ।
कसले खटाएको हजुरहरूलाई? हजुर कहाँको कर्मचारी हुनुहुन्छ?
हामीहरू चाहिँ यो गरेको चाहिँ तारकेश्वर नगरपालिकाबाटै गरे हो।
ए तारकेश्वर नगरपालिकाले नै हो, 8को?
8 को सबैको छ यो।
ए सबै तारकेश्वर नगरपालिका। हजुर हजुर हजुर।
4 8 6 7 सबै छ।
ए यो पुरै खोला सफा बनाउनु पर्ने हो कि कस्तो हो?
हामी उता 65 जना छौँ।
65 जना हुनुहुन्छ?
65जनामा चार चार उमा विभाजित भएको छ।
हजुर हजुर।
उता भत्किएको पुलबाट, यहाँ जरङ्खुबाट, अनि एक टोली यहाँ के भन्छ शेषपति पुलबाट तल गुम्बासम्म यसो गरेर चिपचिप गर्दै गइरहेको छ।
अनि फोहोर चाहिँ सबै जनताले बनाए, यो दुःख गर्ने बेला सफा गर्ने बेला तपाईँहरू मात्र पर्नुभयो नि, अलिकति दुःख लाग्दैन?
अब बुझ्ने हो भने त बुझ्नुपर्ने हो खास भन्ने नि, जनताहरूले अब यति सफा गरिसकेपछि त फोहोर नफालिदिनु पर्ने हो खास भन्ने हो नि।
हो। अनि फोहोर भयो, अनि यो खोलामा त गु र मुतको ढल पनि मिसाए, यसलाई चाहिँ कसरी के गरी पुज्नु भएको छ हजुरहरूले?
हो अब अहिले यो त
अब यो त जहिले पनि फोहोर त पानी त फोहोरै भइरहने भयो।
पानी त फोहोरै भइरहने भयो। जस यहाँ अब हेर्दाखेरि चाहिँ अलिकति सफा देखियोस्, अब गुमुत भए पनि अब फोहोरहरूले यो प्लास्टिकहरूले गर्दाखेरि जाम नहोस् भन्ने हिसाबले चाहिँ हामीले सफा गरेको।
हजुर हजुर।
अब यो पछि डोजर पनि चलाउने भन्ने कुरा गर्नुभएको छ भन्नुभएको छ।
यहाँ डोजर पनि चलाउँछन् नि?
अहिले त्यो प्लास्टिक टिप्ने, त्यो झाडी छान्ने र त्यति चाहिँ हामीले गर्ने भएको छौँ।
हजुर हजुर।
यो रोकिएकोहरूलाई खोल्ने गर्ने गरेको छौँ। यो जुन जाम भएको ठाउँमा चोक चोकमा
यो गलत त गलतै हो जस्तो लाग्छ नि हजुरलाई। गु र मुत मिसाउनु, यो ढल मिसाउनु पनि खोलामा जल देउता भन्छन्, पानी देउता भन्छन्।
नहुने हो भन्छन् सबै। माथि काशी गङ्गा भनेर त्यो मन्दिरबाट चाहिँ सबै पितृलाई उचाडाइरहेको छ।
हजुर हजुर।
अब यहाँ ढलमा मुत मिसिरहेको छ। अब त्यो चाहिँ अब सरकारले हेर्नुपर्ने हो, अब के गर्ने
कति वर्ष भयो हजुरको कार्य यो तारकेश्वरमा?
होइन। यो त हामीले त जुन अहिले गरेको त एक महिना कार्यक्रम हो हाम्रो, एक महिनाको मात्रै लागि हो।
ए एक महिनाको लागि मात्र हो? हजुर हजुर।
अब पछि त्यहाँ फेरि अब हामीले त्यहाँ काम गरेर छनौट गरेर अब राम्रो काम गर्नेहरूलाई फेरि 10 जनालाई राख्ने भन्ने कुरा पनि गरे। अब
ए अहिले चाहिँ हजुरहरूलाई सबैलाई एक महिनाको लागि?
एक महिना मात्रै हो, एक महिना मात्रै।
ए एक महिना। यो दिनगन्तीको हिसाबले पैसा आउँछ कि नगरपालिकाबाट तलबै हुन्छ?
र दिनगन्तीकै हिसाबले भनौँ न अब 734-35 रुपियाँ रहेछ दिनको सरकारी रेट।
दिनगन्ती नै हुन्छ है? ए त्यति जति आउँछ यो सरकारी रेट।
त्यसमा चाहिँ हामी गइरहेको छौँ। अब हामीले थाहै चाहिँ गरेको छैन, अब गर्ने पछि चाहिँ यहाँबाट 10 जना छान्ने भन्ने कुरा गरेको छ।
ए घर चाहिँ कता पर्यो हजुरको?
हामी सबै यहीँको टोलवासी हो, सबै टोलवासी, 4 नम्बर 5 नम्बर 6 नम्बरको सबै टोलवासी हो।
यहीँको हो? ए
सबै घर भएकै मान्छेहरू यहाँ।
ए
घर नभएको मान्छे फर्म भर्नु पर्दो रहेछ खास पहिला 2 महिना अगाडि नै। त्यो चाहिँ घर भएको मान्छेहरूले मात्रै फर्म भर्ने, बसे सराई आफूले तिरेको करको त्यो सबै देखाएर, डकुमेन्ट देखाएर अनि त्यसपछि फर्म भर्ने। फर्म भरिसकेपछि 2 महिना 1 महिनामा चाहिँ हाम्रो के त ऊ आउने भयो,
ए हजुर।
नाम आउने भयो। अनि नाम आएपछि अनि काम गर्नु पाउने भयो।
कतिपय मानिसलाई के दाइ होइन, तपाईँको यो खोला नजिक आउँदा त घिनाउँछन्, ओहो गु र मुत मिसिया छ, फोहोरै फोहोर, नाक थुन्छन्, मास्क लाउँछन्, यताउति हेर्दै हेर्दैनन्।
हजुर हजुर हो हुन्छ, हेर्दैन।
तपाईँहरूलाई यसको कुनै मतलब छैन?
अब यो मतलब त छ, अब सबैले त्यसै गर्यो भनेदेखि त हाम्रो देशै के सफा होला र? हामी सबैजनाले, हामी घरवासी अब कोठा बस्ने हो चाहे सबैले हामीले अब हामी यत्रो घरवासी नै यत्रो खटेर त सफा गर्नु थालेपछि त कोठामा बस्नेहरूले पनि बुझ्ला, अरूले पनि बुझ्ला होइन। अब अहिले 4 नम्बर 5 नम्बर 6 नम्बर 7 नम्बर 8 नम्बर वडाको सबै वडाको छ यहाँ, जति भएको वडाहरू सबै वडाको छ यहाँ।
हजुर। ए
2 जना 3 जना 2 जना 3 जना सबैले भरेको छ फर्म।
ए
अनि त्यति हामीले सबैले खटेपछि त
मेयर साहबहरू चाहिँ हेर्न आउनुहुन्न यस्तो यो सफा गरे बेलामा?
आउनु भएको छ, उद्घाटनको समयमा नै आउनु भएको थियो।
उहाँहरूले पनि सफा गरेर जानुभयो कि अलिअलि?
उहाँहरूले जस उद्घाटन गरिदिनु भयो,
उद्घाटन चाहिँ गरिदिनु भयो, हात लाउनु भएन?
हात लाउनु त अब के लाउनुहुन्थ्यो, जस उद्घाटन गर्नुभयो, हामीलाई खटाइदिनु भयो, हामीहरू चाहिँ गर्न सुरु गऱ्यौँ।
लाउनु भएन है। महानगरपालिका, काठमाडौँ महानगरपालिकाको बालेन शाहलाई चिन्नुहुन्छ है? त्यसो भए उहाँको सफाइ कार्य राम्रो छ।
चिनिन्छ, उहाँको राम्रो छ, उहाँको सिको सिक्दै गर्नुभएको सबैजनाले।
ए उहाँकै उदाहरण हो जस्तो लाग्छ हजुरहरूलाई?
उदाहरण लिएर हामी त्यही नै भन्नुपर्छ। अब तारकेश्वर नगरपालिकाले पनि अनि स्वास्थ्य सफा रहौँ भन्ने तरिकाले यो खुलेको थिएन हाम्रो खोलामा, अहिलेसम्म पसेको थिएनौँ, तर अहिलेबाट चाहिँ हामी खोलामा पस्ने, खोलामा चाहिँ सरसफाइ गर्ने अभियान यो पहिलोचोटि नै हो जस्तो लाग्छ मलाई चाहिँ।
हो है? ए योभन्दा अगाडितिर खोला कोही पसेको थिएन जस्तो लाग्छ?
खोइ अहिलेसम्म देखेको छैन खासै पसेको, अहिलेसम्म म पनि बसेको यहाँ धेरै भयो, अहिलेसम्म पसेको देखाएको थिएन।
हजुर।
म आफै अहिले स्वयं बसेको छु।
त्यसो भए यो तारकेश्वर नगरपालिकाको काम चाहिँ एकदम राम्रो हो अहिले चाहिँ।
अहिले चाहिँ अलिकति पहिलोमा परेको छ हामी जस्तो लाग्छ।
ए अब कति बजीदेखि कति बजीसम्म त दाजु?
हामीहरू 10 बजीदेखिको 5 बजीसम्म हो, 5 बजीसम्म हो।
10 बजीदेखि 5 बजीसम्म खोला सफा गरेको गरे।
गरे गरे गर्ने, खाना खाएरै आउने हो।
अनि खाना कतिखेर खाने त? खाजा त?
खाजा खानालाई हामीलाई 15 मिनट टाइम हुन्छ, 15 मिनटमा खाजासाजा खाने, फेरि अनि खोलामा पसिहाल्ने हो।
ए ल, तपाईँहरूको यो राम्रो कार्य लाग्यो है।
हजुर।
एकदमै मजा आयो आज खोला सफा देख्दा, यो तारकेश्वरले सफा गरेर देख्दा।
होइन, धेरै धेरै सफा गरेका छौँ हामीले, तारकेश्वरले धेरै गरिरहेको छ। उता भत्किया पुलबाट गरेका छौँ, यता हामीले जरङ्कुबाट भयो, उता भ्याली पुलसम्म पुग्ने भन्ने छ हाम्रो टोली अझै यहाँबाट फेरि फर्केर यहाँबाट गएर अहिले हामी शेषमतीसम्म पुग्ने हो।
हजुर हजुर। हजुर।
शेषमतीबाट अरूले गर्दै गएको छ। उता भत्किया पुलबाट गुम्बासम्म एउटाले गरिरहेको छ, फेरि गुम्बाबाट तल गर्दै गर्दै सबैले त्यसै गरेर गएर 65 जना छौँ हामी,
भनेपछि अहिले यहाँको फोहोर प्लास्टिकदेखि यो अरू अरू बोतल सिसाहरू यताउति भयो भने उठ्ने भयो, तर यो ढलको व्यवस्थापन चाहिँ अब अझ नहुने भयो।
सबै सबै उठ्ने भयो। अब अझै हुँदैन। अब यो त अब माथिबाटै गर्नुपर्छ हामीले,
यो त बढ्दो अवस्थित सहरीकरणको ऊ हो, उपज हो होइन।
बढ्दो। हजुर हजुर,
यसलाई रोक्न त अब ठुलै खेल खेल्नुपर्छ।
धेरै ठुलो खेल गर्नुपर्छ। अब यो रोक्नु सकिँदैन। अब कतिपय मान्छेले घरै खोलैमा घर बनाएर चाहिँ अब त्यही ढल हालिदिइराखेको छ। अब हजुर देख्न सक्नुहुन्छ, यो माथि खोला हेर्दै जानु सक्नुहुन्छ। अब त सफा भएको खोला सबैले हेर्दै, अहिले त अब हरेक कुराहरूको सुविधा छ होइन, देख्न सकिन्छ। खोला बिचमै घर छ, सबै ढल हालिदिएको छ मान्छेले, माथिबाटै दुई तला माथिबाटै ढल फिट गरिदिएको छ कतिपय घरमा।
ए अन्त
अब यो प्रायः मान्छे देखेको छैन। अब त हामीले झाडी साडी फाँडिदिएको छौँ, क्लियर भएको छ।
हजुर।
खोलामा दुई तला माथिबाटै घरबाटै हालिदिएको छ।
अन्त अब कति दिन बाँकी रह्यो त हजुरहरूको कार्य?
अब हाम्रो 7 दिन 8 दिन भयो, आज
8 दिन काम सुरु गरेको 8 दिन भनेपछि 22 दिन अझ गर्नुहुन्छ।
8 दिन भयो, अझै 22 दिन गर्नु बाँकी छ।
अब तपाईँहरूको यो तारकेश्वरले गरे जस्तै देशैभरि यो अभियान चाहिँ चले राम्रो होइन। सबै नगरपालिकाले यस्तै कार्य खोला नाला सफा बनाउनु त एकदम राम्रो हो।
चले राम्रो हो, गरे राम्रो हो, धेरै राम्रो हो। त्यो गर्नु भएदेखि धेरै राम्रो हुने थियो। किनभनेदेखि अब तारकेश्वरले गरेको छ, हाम्रै लागि हो यो जस्तो लाग्छ हामीलाई त।
हो नि, अब यसबाट रोग व्याधि भनौँ अथवा यताउति सफा त सबैको लागि हो नि।
रोग व्याधि लाग्दैन, सबैको लागि हो। किनभने यो अक्सिजन हामीले पाउने हो, हामी यहाँ हिँड्ने जान्छ, हाम्रो घर यहीँ माथि छ सबै होइन, सबैजना हामीले सबैजनालाई स्वास्थ्यको लागि राम्रो हो यो, पैसाको लागि भन्दा पनि।
हो, त्यो त 100%। त्यो त 100%। सफा छ भने त यहाँ बाहिरको विदेशी पर्यटकहरू नि अथवा नेपाली पर्यटकहरू पनि खोला नाला हेर्न आउँछन्, फोहोर हेर्न त को आउँछ र?
आउने हेर्न आउने भयो, को आउँछ र? अब यहाँ खोलामा कसैले हेर्दै हेर्दै सबै नाक फुलेर हिँड्छ।
नाक थुनेर हिँड्छन्।
तर अहिले हामी त अब यो सफा भएपछि त सबैजना हेर्ने भए, आउने भए।
त्यो त 100%।
यो अभियान सरकारले अति माथिबाट पहल गरेदेखि अझै पनि राम्रो हुनेछ। यो त नगरपालिकाले गरे भयो, तर हाम्रोमा चाहिँ यो तारकेश्वरमा चाहिँ अब बालेन शाह यहाँ आइपुग्नु भएको छैन, तर आउनु भएर अझै चाहिँ हेर्नु भएदेखि झनै राम्रो हुन्थ्यो।
हजुर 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 हजुर।
किनभने महानगरलाई मात्रै हेर्नुहुन्थ्यो उहाँले चाहिँ,
महानगर हेर्नुहुन्छ।
हेर्नु भएको छ, भएको पनि छ हामीले देखेको अनुसारले।
अब हामीले भिडियो बनाएर सार्वजनिक गर्दै गर्दा तपाईँहरूको यो कार्य देखाउँदै गर्दा यही भिडियो अब यही सामाजिक सञ्जालबाट हेर्छन् कि बालेन शाहले पनि।
ल सञ्जालमा हेर्नुहुन्छ कि र आउनुहुन्छ, नगरपालिकामा पनि पसिदिनु भयो भने झनै राम्रो होइन, सबै राम्रो
झनै राम्रो। अब त्यसको लागि यो तारकेश्वर नगरपालिकाका मेयरले पनि निम्तो त गर्न पर्ने हुन्छ कि आफै आउनुहुन्छ कि के हो थाहा होइन?
गर्नुपर्ने हो, त्यो पनि गर्नुपर्ने हो खास भन्यो भने। अब हाम्रो हरेक कुराहरूको समस्या भइरहेको, खोला नाला भयो, बाटोघाटो भयो, चेपारो छ हेर्नुहोस्, बाटो कतै निस्किनु सक्ने छैन, जाम त्यस्तै पर्छ यो बाटोहरू, कति दुर्घटना भयो।
हजुर। हो, कति दुर्घटना नि भइरहेको छ है। अस्ति भर्खर पनि 3 जना बिते हो कि 2 जना बिते?
अब यही बाटोमा त्यस्तो भयो
यहाँ 2 जना गाडी दुर्घटनाबाट पनि बिते
भनेदेखि मेयर साहब अब चाहिँ बालेन शाह यता आइदिनु भएको धेरै राम्रो हुन्थ्यो। तर नगरपालिकामा छिर्नु भएको छैन उहाँ जस्तो लाग्छ मलाई, महानगरमा मात्रै हेर्नु भएको छ।
होइन? हजुर।
तर हामी पनि महानगरपालिकाको पनि हामी बासिन्दै हौँ होइन, उहाँ छिर्नु पर्दैन, उहाँले आदेश दिनुभए पुग्छ होइन, गरिदिनु भयो झनै राम्रो हुने थियो।
ठिक हो, ठिक। बालेन शाह त फेरि यति बेला त अब जापान जाने हल्ला छ दाजु।
अब ठिक छ, उहाँ जानुभयो पनि अब जो उहाँले आदेशै दिनुभयो भने पनि उहाँले आएर यसो एकचोटि भिजिट मात्रै गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो।
भिजिट गऱ्यो भने मेयर मिलेर होइन?
यस्तो गर्नु आदेश मात्रै दिनुभयो भने पनि उहाँको चल्छ, बोली बिक्ने त हो नि सबै कुरा। काम गर्ने त उहाँहरू आएर गर्नुपर्ने होइन, काम गर्ने त छँदै छ नि।
हजुर हजुर छ।
यसो गरेर यस्तो यस्तो संस्थाहरू खटाइदिने। अब जस्तै हामी यो पनि यसरी काम गर्न आउँथेन होला, अब यो फर्म भऱ्यो, अब फर्म भरेर यसो गरेर चाहिँ आउनु है सबैजना भनेर निम्तो भयो।
हजुर। ए यो काम गर्ने मान्छे नाम निकाल्नुपर्छ कि कस्तो हुन्छ?
नाम निकाल्ने हो सर, नाम निकाल्ने, आफ्नो घरको कर तिरेको, यो आफ्नो बसा सराईको के छ, आफ्नो घरको आफ्नो यहाँको बासिन्दा हो भनेर त्यो सहित लिएर गएर नगर वडामा लगेर फर्म भर्ने हो।
नाम निकाल्नुपर्छ? ए
फर्म भरेको 1-2 महिनामा चाहिँ यो नाम आउँछ। अनि काम गर्नुको लागि त इच्छुक व्यक्तिले आवेदन दिने हो, आवेदन दिएपछि नाम आएपछि काम गर्न सुरु गर्ने।
अनि घर भएर पनि हजुरलाई यो सफा गर्न अलिकति अप्ठ्यारो लागेन?
होइन, लागेको छ लाग्नु त, तर किनभने हामी घर भएकै मान्छेले फोहोर गऱ्यौँ, हामीले नै सफा गरेनौँ भने कसले गर्ने होइन?
त्यो पनि हो।
घर बनाएर बसेको छ, 4-5 तला घर पनि बनाएर बसेको छ, भाडा पनि दिएको छ। अब आफ्नो घरबाट नै आएको छ, मेरै घरबाट आएको छ, उयो मेरो माथि घर हो, अब मेरो घरबाट नै ढल आएको छ नआएको भन्नु मिल्दैन।
आफ्नो घरबाट नि फोहोर त भएको छ।
ए फोहोर त मेरो घरबाट नै आएको छ, मेरो कोठामा बस्ने मान्छे फोहोर गरेर
छ छ। अब फेरि सबैले लाज मान्यो भने सफा कहिले हुन्छ? हजुरको कुरा नि ठिक हो एकदम।
कहिले हुने हो त्यो भन्ने हिसाबले चाहिँ हामी बरु आफै खट्ने, भनेर चाहिँ खटेको हो।
अनि ऊ यो त घरैले ऊ यो कल कारखाना हो के छ, यस्तोलाई मान यो तारकेश्वर नगरपालिकाले के गर्छ?
अब यो चाहिँ अब नगरपालिकाले केही हेर्नु सक्नु भएको छैन, गर्नु सक्नु भएको छैन, यो त्यही भनेर मैले भन्दैछु। यसमा चाहिँ अब बालेन शाह नै आउनुपर्छ,
बालेन भइदिए त भत्काउन लगाइहाल्थे नगरपालिका।
भत्काउनु लगाइहाल्नुहुन्थ्यो,
अब तारकेश्वर नगरपालिकाको मेयरले पनि हेर्दै हुनुहुन्छ होला, उहाँको पनि ध्यान आकर्षण भइराखेको छ होला।
हेर्दै हुनुहुन्छ होला, भइरहेको होला।
ल दाजु, तपाईँले आफ्नो कुराहरू यो सरसफाइको बारे राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद है।
हस्, हजुरलाई पनि धन्यवाद।
हुन्छ। ल दर्शक पनि यति बेला हामी चाहिँ तारकेश्वर नगरपालिका 8 लाममगरमा आइपुगेका छौँ। लाममगरमा आउँदै गर्दा यहाँ तारकेश्वर नगरपालिकाले कर्मचारीहरू भर्ती गराएर यहीँको बासिन्दाहरूलाई भर्ती गराएर सरसफाइ गर्ने कार्य भइरहेको रहेछ। यसरी चाहिँ प्रत्येक देशको प्रत्येक ठाउँको खोला नाला सफा हुनु यो चाहिँ एकदमै राम्रो कार्य हो भन्न हामी चाहन्छौँ। तपाईँहरूलाई पनि कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेको लागि हामी बिदा हुन चाह्यौँ। हवस् त, नमस्कार। दर्शकबिन, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ तारकेश्वर 8 लाममगरमा पनि धमाधम सरसफाइ भइरहेको छ। यतिको सरसफाइ देशैभरिका खोला नाला फोहोर भएका छन् भने सफा हुनु एकदम राम्रो छ। पानी भनेको तपाईँको जल देवता भन्छन्, पानीका स्रोतहरू एकदमै सफा भएको नै राम्रो हुन्छ नि होइन र? फोहोर खान, फोहोर हेर्न, दूषित भएको कुरा, प्रदूषण कसलाई मनपर्छ र? यति बेला हामीले तारकेश्वरको लाममगर 8मा आएर यो यहाँको तारकेश्वर नगरपालिकाले सरसफाइको लागि खटाएका कर्मचारीहरूले सफा गरेको दृश्यहरू देखाइरहेका छौँ। यसरी तारकेश्वर नगरपालिकामा अब है एकजना व्यक्तित्वले भनिसक्नु भएको छ, सरसफाइ हामी यहीँको बासिन्दाले गरेका छौँ। सबैले लाज मान्यो भने, फोहोर भयो भने लाज मानेर मुख छोप्यो, घृणित गर्यो भने त कहिले सफा हुन्छ भन्दै गर्दा यति बेला हामीले